ओके, प्रिसिजन रेक्टिफायर छ आज। प्रिसिजन रेक्टिफायर चाहिँ दुई प्रकारको छ, एउटा हाफ वेभ रेक्टिफायर, अर्को चाहिँ फुल वेभ रेक्टिफायर छ। पहिला हामी half wave rectifier precision sorry half wave rectifier पढ्छौँ पहिला, त्यसपछि हामी फुल वेभ प्रिसिजन रेक्टिफायर बारेमा पढ्छौँ है त। यो अब हाफ वेभ प्रिसिजन रेक्टिफायर भनेको के हो, फुल वेभ प्रिसिजन रेक्टिफायर भनेको के हो, त्यो कुराहरू हामी हेर्छौँ है। र त्यसको लागि सुरुमा हामी पहिला यो ओप्यामको अपरेसन चाहिँ सम्झौँ ल। सुरुमा अझ फेरि अस्ति पनि रिपिट गरेको थिएँ मैले, यसलाई ओप्यामको अपरेसन सम्झौँ अनि त्यसपछि हामी यो डिटेल कुराहरू सिकौँ ल है। जस्तो यो ओप्याम छ, ओप्यामलाई चाहिँ कम्पेरेटरको रूपमा कसरी युज गर्छ त्यो कुराहरू सुरुमा एकचोटि रिक्याप गरौँ ल यसलाई। यो हाम्रो ओप्याम छ होइन, पोजिटिभ र नेगेटिभ अर्थात् इन्भर्टिङ र नन इन्भर्टिङ टर्मिनल दुईटा हुन्छन्। मैले माथि अहिलेलाई चाहिँ पोजिटिभ इन्भर्ट टर्मिनल अर्थात् नन इन्भर्टिङ टर्मिनल बनाएँ, तल चाहिँ इन्भर्टिङ टर्मिनल बनाएर यसको आउटपुट निकालेँ। र यसलाई चाहिँ अब यो माथि पोजिटिभ टर्मिनल चाहिँ नन इन्भर्टिङ टर्मिनल भनेर भन्छ भने तल नेगेटिभ टर्मिनललाई चाहिँ इन्भर्टिङ टर्मिनल भनेर भन्छ है त। सो यो टर्मिनलमा सरी यो उसमा चाहिँ बायसिङ अप्लाई गरे हुन्छ होइन। ओप्याममा चाहिँ बायसिङ अप्लाई नगऱ्यो भने ओप्यामले काम गर्दैन, त्यही भएर बायसिङमा एउटा प्लस भिसिसी अप्लाई गरेको छ यता होइन, अनि अर्को चाहिँ कति गरेको छ त माइनस भी, दुई प्रकारको बायसिङ अप्लाई गरिन्छ यसमा है त। यो वाला बायसिङ छ। सो यसले ओप्यामले दिने एज अ कम्पेरेटरको रूपमा युज गर्दाखेरि ओप्यामले दिने आउटपुट भनेको आइदर प्लस भिसिसी हुन्छ म्याक्सिमम, अर्थात् मिनिमम चाहिँ माइनस भी बराबरको हुन्छ है त। एज अ यसलाई एनालग कम्पेरेटरको रूपमा युज गर्यो भने यति कुरा थाहा पाइराख्नु पर्यो। सो आउटपुट हाई छ भन्नुको मिनिङ चाहिँ प्लस भिसिसी हो, अर्थात् त्यसलाई हामी प्लस भी सेचुरेसन अर्थात् भिस्याट भनेर भन्छौँ, प्लस भिस्याट। र यसको मिनिमम भोल्टेजलाई चाहिँ हामी माइनस भिस्याट अर्थात् भिइई भनेर भन्छौँ है त। त्यसरी नोट गर्ने चलन छ। So output swings between plus Vsat and minus Vsat, that is plus VCC and minus VE को बिचमा स्विङ गर्छ भनेर बुझ्नुहोस् when it is used as a comparator है त। ल मैले यति मेटाएँ, यति पछि भन्छु। यदि अब नन इन्भर्टिङ टर्मिनल भनेको पोजिटिभ टर्मिनलमा अप्लाई गरेको सिग्नलको भ्यालु इन्भर्टिङ टर्मिनलमा अप्लाई गरेको सिग्नलको भ्यालुभन्दा बढी भइदियो भने आउटपुट के हुने भयो त? दुईटाको डिफ्रेन्स के हुने भयो? पोजिटिभ हुने भयो। पोजिटिभ हुने बित्तिकै आउटपुट बिकम्स प्लस भिस्याट है, हाई आउँछ। तर यदि नन इन्भर्टिङ टर्मिनल भनेको पोजिटिभ टर्मिनलमा अप्लाई गरेको सिग्नलको भ्यालु इन्भर्टिङ टर्मिनलमा अप्लाई गरेको सिग्नलको भ्यालुभन्दा सानो भइदियो भने आउटपुट के आउने भयो? नेगेटिभ आउने भयो। नेगेटिभ आउटपुट भनेको चाहिँ के हुने भयो त? हाम्रो माइनस भिस्याट भनेर भन्छौँ, अर्थात् भिइई बराबरको आउटपुट आउँछ भनेर भन्छौँ है त। So this is the operation of op-amp as a comparator हो है त। ल यति कुरा बुझिसकेपछि अब हामी अगाडि जान्छौँ। सो अब ओप्यामको अपरेसन कम्पेरेटरको रूपमा बुझिसकेपछि अब यो रेक्टिफायर भनेको के हो त, त्यो कुराहरू बुझ्नु, प्रिसिजन रेक्टिफायर भनेको के हो कुरा भन्ने कुरा बुझौँ। सो रेक्टिफायर भनेको जसले चाहिँ एसी सिग्नललाई डिसी सिग्नलमा कन्भर्ट गर्छ त्यसलाई हामी रेक्टिफायर भनेर भन्छौँ है। हामी योभन्दा नेक्स्ट च्याप्टरमा पनि पढौँला। सो एसी सिग्नललाई डिसीमा कन्भर्ट गर्ने जो सर्किट छ त्यसलाई हामी रेक्टिफायर भनेर भन्छौँ। अब प्रिसिजन के को लागि हो त भन्दाखेरि प्रिसिजन भनेको एकदमै प्रिसाइज स्मल भ्यालुलाई भ्यालु भनेर बुझाउँछ। सो त्यस्तो रेक्टिफायर जसले चाहिँ स्मल भ्यालु भएको सिग्नललाई पनि रेक्टिफाई गरिदिन्छ भने त्यसलाई चाहिँ हामी प्रिसिजन रेक्टिफायर भनेर भन्छौँ। प्रिसिजन भनेको एकदमै स्मल भ्यालु भएको सिग्नललाई पनि रेक्टिफाई गरिदिने है, एकदमै हाई प्रिसिजन भएको डिभाइस भनेर भन्छ नि होइन, एकदमै स्मल सिग्नललाई पनि डिटेक्ट गर्ने हो, त्यस्तो टाइपको डिभाइसलाई अर्थात् रेक्टिफायरलाई हामी प्रिसिजन रेक्टिफायर भनेर भन्छौँ है। स्मल सिग्नललाई पनि के गर्ने, रेक्टिफाई गरिदिने, अर्थात् स्मल एसी सिग्नललाई चाहिँ डिसी सिग्नलमा कन्भर्ट गरिदिने, त्यस्तो टाइपको रेक्टिफायरलाई चाहिँ हामी के भन्छौँ, प्रिसिजन रेक्टिफायर भनेर भन्छौँ। अब यो सुपर डायोड के हो त त्यो कुरा पनि बुझौँ है त। अनि हामी तल डिटेल अपरेसनमा सो सुपर डायोड के हो त्यो कुरा बुझ्नु पर्यो पहिला, अनि त्यसपछि सुपर डायोडमा डायोडले हाम्रो के गर्छ त, यो हाम्रो मानौ this is diode.
है, यो डायोड छ भने सो यसको इनपुटमा मैले मानौ पोजिटिभ हाफ साइकल अप्लाई गर्यो, यो पोजिटिभ हाफ साइकल अप्लाई गर्यो भने सो यसको इनपुटमा अप्लाई यसरी मैले पोजिटिभ हाफ साइकल अप्लाई गरेँ भने यो पोजिटिभ हाफ साइकल ले डायोडलाई चाहिँ के गर्छ त हाम्रो फरवर्ड बाइसिङ गर्छ। अब फरवर्ड बाइसिङ गर्दाखेरि डायोडको यो चाहिँ के भइदियो त तिमीहरूको, सरी यो सिग्नलको यति के भइदियो त, यो चाहिँ जेरो लेभल भइदियो होइन। सिग्नलको भ्यालु यहाँबाट यसरी बढ्दै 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 गयो, यसरी पिकमा पुग्यो, फेरि हाई पुग्यो होइन। यहाँ सिग्नलको भ्यालु जेरो छ, सो सिग्नलको भ्यालु मानौ यो यता माथि, योभन्दा माथिल्लो पोइन्टमा चाहिँ तिमीहरूको यता है, यो चाहिँ हाम्रो वाइ एक्सिस भयो होइन। ल यति लेभल यहाँदेखि यहाँसम्म भनेको 0.7 भोल्टको यो रेन्ज हो। ल यो चाहिँ 0.7 हो, योभन्दा माथि चाहिँ 0.7 छ भोल्ट, योभन्दा तल चाहिँ 0.7 भन्दा कम भोल्टेज छ भने यो पोइन्ट यहाँदेखि यहाँ पोइन्ट, यहाँदेखि यति गर्छु ल मैले यसले है, यति गर्छु भनेपछि यहाँदेखि यति जति यहाँदेखि यति डिस्टेन्स हो, यो त भने कति छ 0.7 भन्दा कम भोल्ट छ यो यति रेन्जसम्म त, यहाँदेखि यति टाइम पिरियडसम्म त यसलाई मैले टी टाइम भन्ने हो भने होइन, यहाँदेखि यहाँसम्म त के छ 0.7 भन्दा के छ यो त कम भोल्टेज छ यति टाइमसम्म त। सो 0.7 भोल्टेजभन्दा कम भयो भने यो डायोड अन हुन्छ त हुँदैन। त्यही भएर आउटपुटमा यदि हामीले यो सिग्नललाई यसरी आउटपुटमा हेर्ने हो भने यतिदेखि यति टाइम पिरियडसम्म चाहिँ सिग्नल यता देखा परेन, त्यसपछि मात्रै सिग्नल देखा पर्ने भयो होइन। सिग्नल देखा पर्ने भयो भने त्यो सिग्नललाई अब मैले यता आउटपुटमा बनायो भने मेरो आउटपुट सिग्नल कस्तो आउने भयो त यहाँबाट मात्रै, किनभने यहाँबाट भनेको यति डिस्टेन्सबाट तिमीहरूको यहाँबाट सिग्नल यसरी देखिन थाल्ने भयो होइन, यो सिग्नल आउने भयो। सो त्यो सिग्नललाई मैले यता ड्र गरेँ, यति पिरियडसम्म देखिएन, टी समथिङ T1 पिरियडसम्म, त्यसपछि आउटपुटमा सिग्नल यसरी आयो है त। अब योभन्दा तल पनि यति यो पनि के छ 0.7 भन्दा कम भोल्टेज हो, 0.7 भन्दा कम भोल्टेजमा यो डायोड अन हुन्छ त हुँदैन, तर यहाँ पनि अफ हुन्छ भने यति पिरियडको लागि डायोड चाहिँ के हुने भयो अफ हुने भयो, यहाँ पनि यति पिरियड। सो यो जो डायोड अफ हुने पिरियड छ त्यसलाई डायोडको डेड ब्यान्ड भनेर भन्छौँ। सो यसमा पनि डेड ब्यान्ड भयो अनि डायोडको डेड ब्यान्ड यहाँ पनि भयो, यो दुईटा ठाउँमा चाहिँ डायोडको के भइदियो त डेड ब्यान्ड एक्जिस्ट हुन्छ। खासमा डायोडको कन्डक्सन चाहिँ यसरी हुन्छ है for the positive half cycle of the input signal. So there exist two dead bands on either side of the signal. सिग्नलको either साइडमा के हुन्छ त दुईटा डेड ब्यान्ड एक्जिस्ट हुन्छ। सो यो डेड ब्यान्ड एक्जिस्ट भयो इन नर्मल डायोड है, रेगुलर अर्थात् नर्मल डायोडमा। अब यो डेड ब्यान्ड चाहिँ हटाएर, डेड ब्यान्ड हटाउने गरिकन डायोडलाई बायसिङ गरियो भने त्यो कम्बिनेसनलाई हामी सुपर डायोड भनेर भन्छौँ। अब त्यो कम्बिनेसन, त्यो यो डेड ब्यान्ड हटाउनुको लागि चाहिँ कम्बिनेसन के गरिदियो त भन्दाखेरि यो डायोडको एक इन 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 के अरे इनपुटमा यतातिर यो डायोडको इनपुटमा चाहिँ यता ओपेम जोडिदियो। यो ओपेम जोडिसकेपछि यो ओपेमको आउटपुट आइदर के हुन्छ प्लस भिसिसी हुन्छ अर्थात् प्लस भिसेट हुन्छ अर्थात् माइनस भिसेट हुन्छ। सो यसको आउटपुट चाहिँ प्लस भिसेट भइदियो भने त यो ओपेमको इनपुटमा लागेको सानो सिग्नल मानौ पोजिटिभ टर्मिनलमा अप्लाई गरेको सिग्नल नेगेटिभ भन्दा बढी छ भने त यसको कति आउने भयो आउटपुट प्लस भिसेट आउने भयो। प्लस भिसेट भनेको तिमीहरूको प्लस 5 भोल्ट हो, 5 भोल्टले गर्दा यो के भइदियो त अन भइदियो। अन भइदियो भने यहाँ इनपुट साइडबाट आएको सिग्नल चाहिँ के भयो त यो अन भएको डायोडमा डाइरेक्टली पस्यो। सो डायोड चाहिँ अफ हुने कन्डिसन पोजिटिभ हाफ साइकलमा कति पनि देखिएन, नेगेटिभ हाफ साइकलमा त देखिने भयो। सो पोजिटिभ हाफ साइकलमा के हुने भयो त डायोड अन नै सरी अफ नै भएन, अफ भएन। कसको कारणले गर्दाखेरि यतातिर भएको तिमीहरूको यो साइडमा भएको चाहिँ के को कारणले गर्दाखेरि ओप्यामको कारणले गर्दाखेरि। सो यो ओप्यामको कारणले गर्दाखेरि डायोड चाहिँ जहिले पनि के हुने भयो पोजिटिभ हाफ साइकल लागि अन हुने भयो। त्यही भएर त्यो ओप्याम र डायोडको कम्बिनेसनलाई हामी के भन्छौँ त सुपर डायोड भनेर भन्छौँ। किन यो ओप्यामलाई डायोडको इनपुटमा जोड्दाखेरि डायोडको यसले डेड ब्यान्डलाई चाहिँ के गरिदियो त रिमुभ गरिदियो। सो डेड ब्यान्ड रिमुभ हुने हुनाले यो diode in combination with the op amp is called super diode. यसलाई हामी के भन्छौँ त सुपर डायोड भनेर भन्छौँ है त। सो त्यो सुपर डायोड भयो भने सुपर डायोडको बेला त्यही भएर यो दुइटै सिग्नललाई चाहिँ यता चित्रमा देखाउँदाखेरि हेर्नु त यो निलो कलरले देखाएकोलाई चाहिँ सुपर डायोडको केस हो, त्यहाँ चाहिँ डेड ब्यान्ड छैन। अनि तल जो रातो कलरले देखाएको छ ड्यास रातो कलरले भनेको यो वाला सिग्नल, भित्रको वाला सिग्नल, यो भित्रको वाला सिग्नलमा चाहिँ के भएको छ त डेड ब्यान्ड एक्जिस्ट, यति डेड ब्यान्ड छ नि त यहाँ यहाँ डेड ब्यान्ड छ नि त। यो डेड ब्यान्ड एक्जिस्ट भएको हुनाले चाहिँ this is called what? Regular डायोडको signal अर्थात् नर्मल डायोडको सिग्नल हो है त। ल, अब यसको अपरेसन हेरौँ। पहिला यसलाई म भेटाउँछु। ओके, सो अब यति कुरा भयो हाम्रो प्रिसिजन रेक्टिफायर के हो, सुपर डायोड के हो। अब प्रिसिजन रेक्टिफायर र अर्थात् सुपर डायोडले चाहिँ हाफ वेभलाई रेक्टिफाई कसरी गर्छ त्यो कुराहरू हेरौँ ल। मैले पहिला यसको अपरेसन भनौँ है त। ल, so both of the cycle छन् इनपुटमा हाम्रो, either positive as well as the negative half cycle छन्। सो पोजिटिभ हाफ साइकलको कुरा गरौँ। पहिला पोजिटिभ हाफ साइकल यो इनपुटमा अप्लाई गरियो भने के हुन्छ, अनि त्यसपछि negative half cycle input apply गर्यो भने के हुन्छ। पहिला थोरै सर्किटलाई एनालाइसिस गरौँ ल, सर्किट हेरौँ त्यसपछि एनालाइसिस गरौँ। ल, यसको यो ओप्याम्प छ with gain A1, this is the gain of op-amp. र यो ओप्याम्पको आउटपुटमा हामीले यहाँ त डायोड जोडेका छौँ होइन, अनि डायोडबाट यसरी ल्याएर आउटपुट फेरि डायोड ओप्याम्पको इनपुटमा जोडिदिएको छ, यता चाहिँ हाम्रो आउटपुट रेजिस्टर छ। ल, सो जब यो हाम्रो ओप्याम्पमा इनपुट सिग्नल अप्लाई गरिएको छैन, नगरेको बेला चाहिँ हाम्रो आउटपुट आउँछ त आउँदैन। नआयो भने हाम्रो के भइरहेछ त, आउटपुट ओप्याम्पको आउटपुटमा जेरो भयो, यहाँनिर जेरो भयो। यो जेरो भयो भने हाम्रो डायोड चाहिँ के भइदियो त, कटअफ भइदियो। डायोड कटअफ हुने बित्तिकै हाम्रो के भइदियो त, यहाँ ओपन सर्किट भयो। ओपन सर्किट भइदियो भने चाहिँ करेन्ट कन्डक्सन हुनु भएन, डायोडबाट भएन। जसको कारणले गर्दाखेरि हाम्रो के भइदियो त, यता करेन्टै फ्लो भएन भने यो चाहिँ के भन्छ त, सर्ट सर्किट जस्तो बिहेभ गर्छ है त यहाँनिर। ल, सर्ट सर्किट जस्तो बिहेभ गर्यो भने यहाँ चाहिँ जेरो भोल्ट भयो। यो जेरो भोल्टको कारणले गर्दाखेरि हाम्रो यो इनपुटमा कति आयो त, यतातिर माइनस नेगेटिभ टर्मिनलमा कति आयो त, जेरो भोल्ट आयो है त। सो जेरो भोल्टमा इनिसियली फर पोजिटिभ हाफ साइकलको लागि यता तिमीहरूको इन्भर्टिङ टर्मिनलमा कति आउने रहेछ त, जेरो भोल्ट आउने रहेछ है। ल, अब हाम्रो यसको अपरेसन जाउँ। सो ल, सो यसमा हाम्रो इनपुट सप्लाई अप्लाई गर्यो भने यहाँ हाम्रो कति छ त, यसमा तिमीहरूको जेरो भोल्ट छ है, यसमा जेरो भोल्ट हुने रहेछ इनिसियली यसमा जेरो भोल्ट हुने रहेछ। सो यसमा मैले अब पोजिटिभ पोटेन्सियल अप्लाई गर्यो भने यो पोजिटिभ भोल्टेज माइनस जेरो यति गर्दाखेरि हाम्रो आउटपुटमा कति आउँछ त, आउटपुट भनेको यसलाई मैले ए पोइन्ट भनेर भन्छु ल। ल, यहाँनिर ए भनेर भन्छु है, यहाँनिर बी भनेर भन्छु ल। ल, this is A, A point भनेको यता। सो ए पोइन्ट भनेको output of the op-amp. So positive signal यता अप्लाई गर्यो भने यो पोजिटिभ नन इन्भर्टिङ टर्मिनलको पोटेन्सियल पोजिटिभ छ, इन्भर्टिङ टर्मिनलको पोटेन्सियल चाहिँ कति छ, जेरो छ। सो पोजिटिभ माइनस जेरो गर्दाखेरि के भइदियो त, पोजिटिभ पोटेन्सियल भयो। सो आउटपुटमा के आइदिने भयो त, प्लस भिसेट अर्थात् प्लस भिसिसी आउने भयो। कहाँ, पोइन्ट एमा प्लस भिसेट अर्थात् प्लस भिसिया। सो प्लस भिसेट भइदियो भने हाम्रो डायोड चाहिँ के भइदियो त, कन्डक्सन भइदियो। सो डायोड फरवर्ड बायस भइदियो। डायोड फरवर्ड बायस हुने बित्तिकै हाम्रो के भइदियो त, यसबाट चाहिँ अब यहाँबाट करेन्ट चाहिँ तलतिर यसरी पनि फ्लो हुने भयो र यताबाट करेन्ट चाहिँ कताबाट यतातिर पनि फ्लो हुने भयो डायोड के अरे ओप्यामतिर। सो यहाँबाट यसरी करेन्ट फ्लो हुन करेन्ट I into RL गर्दाखेरि हाम्रो के आयो त, यता पोटेन्सियल ड्रप भयो। त्यो भोल्टेज भनेको कति हो त, हाम्रो भी आउट हो। सो त्यसले गर्दाखेरि यहाँ आउटपुट भोल्टेज हाम्रो यतातिर देखियो। सो यतातिर देखियो भने यहाँनिर हाम्रो के भइदियो त, यहाँ पोजिटिभ पोटेन्सियलको कारणले गर्दा त्यो पोजिटिभ पोटेन्सियल जेरोभन्दा इन्भर्टिङ टर्मिनलको जेरोभन्दा नन इन्भर्टिङ टर्मिनलको बढी भइदियो। त्यसले गर्दाखेरि यहाँ के भइदियो त, प्लस भिसेट आइदियो। सो एकैचोटि प्लस भिसेट आइदियो भने यहाँ जेरो पोटेन्सियल त ए पोइन्टमा देखिएन, नदेखियो भने डायोड अफ हुने चान्स भयो भएन। त्यसको कारणले गर्दाखेरि डेड ब्यान्ड चाहिँ के भइदियो त, हट्यो। सो डेड ब्यान्ड हट्यो भने हाम्रो आउटपुटमा कति आइदियो त, यो ब्लूवाला सिग्नल आइदियो यसरी है। सो यसरी ब्लूवाला सिग्नल आइदियो। सो त्यो भनेको कति हो त, I into RL भएर यसरी आएको आउटपुटमा। सो त्यो I into RL भएर यता आयो। सो यताबाट गएको सिग्नल जो यताबाट गएको करेन्ट थियो त्यो भनेको कति थियो त, अब त्यसले गर्दाखेरि यो त्यो सिग्नललाई फेरि त्यही सिग्नल यताबाट इनपुट भोल्टेजको कारणले गर्दाखेरि जो बढी भएको थियो प्लस भिसेट, यसको भ्यालु पनि कति भएको हो, प्लस भिसेट भएको है त। यसको भ्यालु चाहिँ प्लस भिसेट अनि इन्टु यो के अरे माइनसमा लाग्दाखेरि के भइदियो त, यो भिन भन्दा यो चाहिँ के भइदियो त प्लस भिसेट, यो माइनसमा गएपछि के भइदियो त नेगेटिभ भइदियो। जसको कारणले गर्दाखेरि भिन चाहिँ अलवेज के भइदियो त नेगेटिभ टर्मिनलभन्दा बढी भइदियो, जसको कारणले गर्दाखेरि डायोड अन भइराख्यो भने डेड ब्यान्ड चाहिँ एक्जिस्ट भएन। त्यही भएको कारणले गर्दाखेरि हाम्रो पोजिटिभ हाफ साइकल आउटपुटमा देखियो। अब नेगेटिभ हाफ साइकलको कुरा गरौँ है, मैले कलर चेन्ज गर्छु। ल, अब नेगेटिभ हाफ साइकलको यो, अब नेगेटिभ हाफ साइकल भनेको यो वाला हाफ साइकल है त। नेगेटिभ हाफ साइकल यदि इनपुट सिग्नलमा हामीले यसरी अप्लाई गऱ्यौँ भने, नेगेटिभ हाफ साइकल अप्लाई गऱ्यौँ भने, नेगेटिभ हाफ साइकल अप्लाई गर्दाखेरि यो जब हामी नेगेटिभ हाफ साइकल अप्लाई गरेको हुँदैनौँ तब हाम्रो आउटपुट भोल्टेज कति? जेरो। यो जेरोको कारणले गर्दाखेरि यसरी यो भोल्टेज जेरो छ भने, यो भोल्टेज जेरो छ भने यसको भोल्टेज पनि कति? इन्भर्टिङ टर्मिनलको जेरो भोल्टेज। सो अब नन इन्भर्टिङ टर्मिनलमा हामीले नेगेटिभ पोटेन्सियल अप्लाई गऱ्यौँ, इन्भर्टिङ टर्मिनलमा जेरो छ भने यो जेरोभन्दा त प्लस टर्मिनलको पोटेन्सियल त कम भयो नि होइन, नेगेटिभ भयो। नेगेटिभ पोटेन्सियल भने त जेरोभन्दा कम भइदियो, कम भयो भने यसको आउटपुटमा कति आइदियो त? माइनस भिस्याट आइदियो। माइनस भिस्याट भनेको त हाम्रो जेरोभन्दा कम हो, त्यो जेरो पोइन्टभन्दा कम भोल्टेजमा यो डायोड अब अन हुन्छ त? हुँदैन। डायोड चाहिँ के हुन्छ? कट अफ हुन्छ। कट अफ भएपछि यहाँबाट हाम्रो करेन्टै फ्लो हुने भएन, करेन्ट फ्लो नभएपछि यता हाम्रो हाफ साइकल देखिने भयो त? देखिने नै भएन। सो यति चाहिँ कन्डक्सन भएन। फेरि अब अर्को पोजिटिभ हाफ साइकल मानौँ यस्तो छ, यसको पोजिटिभ हाफ साइकल भने यो पोजिटिभ हाफ साइकल, यो सिग्नलको पोजिटिभ हाफ साइकलमा फेरि यसले कन्डक्सन गर्ने भयो र यहाँनिर हाम्रो के देखिने भयो त? यसरी पोजिटिभ हाफ साइकल देखिने भयो एन्ड सो अन। भनेपछि हेर्नुहोस् त, यो नेगेटिभ हाफ साइकल चाहिँ आउटपुटमा नदेखिने रहेछ, अर्थात् डिसअपियर हुने रहेछ। सो पोजिटिभ हाफ साइकल मात्रै देखियो। सो इनपुटमा हामीले फुल सिग्नल अप्लाई गऱ्यौँ तर आउटपुटमा देखिँदाखेरि चाहिँ हाफ साइकल मात्र देखियो भने only half cycle is appeared at output. This means half wave rectify भयो, फुल वेभ फुल कम्प्लिटली रेक्टिफाई भएन कि आधा वेभ मात्र रेक्टिफिकेसन भयो, बाँकी चाहिँ भएन। So this is called half wave rectifier है त। सो यही कुरालाई हामीले तल डिस्क्राइब गरेका छौँ। So this is all about the half wave rectifier र सुपर डायोड, अर्थात् हामी यसलाई के भन्छौँ त? Diode connected with the op-amp as a comparator है त। ल, यो भयो हाम्रो पहिलो केस। अब हामी दोस्रो केसमा जान्छौँ। दोस्रो केस भनेको फुल वेभ प्रिसिजन रेक्टिफायर है त। त्यही सिग्नललाई मैले यता बनाएको छु, माथि बनाएको जो सिग्नल थियो इनपुट सिग्नलको फुल वेभको चाहिँ यता यति मात्रै पार्ट देखियो, बाँकी चाहिँ देखिएन भनेर है। यो चाहिँ यसको एक्सप्लेनेसन हो, हेर्नु होला। अब त्यसपछि जाउँ फुल वेभ रेक्टिफायरमा। त्यही अपरेसन दुईचोटि हुने हो, यो चाहिँ यसमा अलिकता लेन्दी छ त्योभन्दा। सो फुल वेभ रेक्टिफायरमा this circuit, the full wave rectifier circuit completely rectifies the input full wave signal to the output signal. So यसरी रेक्टिफाई हुने जो एसी इनपुट सिग्नल छ, त्यो एसी इनपुट सिग्नल आउटपुटमा आइसकेपछि जो हामी रेक्टिफाइड भएको सिग्नल भनेर भन्छौँ, त्यो रेक्टिफाइड भएको सिग्नललाई हामी पल्सेटिङ डिसी सिग्नल भनेर भन्छौँ है त। Pulsating DC signal, this is the V out भनेको यो चाहिँ पल्सेटिङ डिसी सिग्नल हो। Pulsating DC signal is the signal that is combined with AC as well as the DC part है। एसी र डिसी दुइटै पार्ट भएको सिग्नललाई हामी पल्सेटिङ डिसी भनेर भन्छौँ। एसी पार्ट चाहिँ एकदमै थोरै हुन्छ, भनेको फ्रिक्वेन्सी एकदमै लो हुन्छ। सो जति जति लो फ्रिक्वेन्सी हुँदै गयो त्यति त्यति त्यसको डिसी प्रपर्टी बढ्दै जाने हो। सो लो फ्रिक्वेन्सी भएको जो सिग्नल छ त्यो चाहिँ हाम्रो के भइदियो त यो पल्सेटिङ डिसी नेचरको हुन्छ। किनभने एसी पार्ट चाहिँ भनेको यसमा तिमीहरूको हेर्नु त सिग्नलको बाइपोलर नेचर चाहिँ घटिसकेको छ, किनभने यतातिरको नेगेटिभ हाफ साइकल चाहिँ छैन यसमा। एसीमा के हुन्छ positive negative half cycle हुन्छ, यसमा positive half negative half cycle घटिसकेको छ, तर सिग्नल चाहिँ चेन्जिङ छ। त्यो चेन्जिङ भएको कारणले गर्दाखेरि त्यसलाई हामी एसी प्रपर्टी भनेर भन्छौँ है त। So this is the pulsating DC signal. अब त्यो पल्सेटिङ हाफ वेभ डिसी हो, यो चाहिँ फुल वेभ डिसीमा जाउँ। Full wave pulsating rectifier, pulsating signal. ल, अब यसमा चाहिँ फुल वेभ रेक्टिफायरमा जाउँ। फुल वेभ रेक्टिफायर चाहिँ ले कसरी रेक्टिफिकेसन गर्छ त्यो कुरा हेरौँ। ल, अब फुल वेभ रेक्टिफायरको सर्किट हेरौँ ल यसमा। सो फुल वेभ रेक्टिफायरमा ओके, सो यसमा यो कसरी बनाएको छ पहिले यसको स्ट्रक्चर हेरौँ। मैले यतातिर गरिदिएको छु है।
यसको एक्सप्लेनेसन चाहिँ मैले यता गरेको छु। यो के के मिलेर बनेको छ भनेर चाहिँ यो कुराहरूलाई चाहिँ मैले यता एक्सप्लेन गरेको छु। बाँकी यो चाहिँ हाम्रो यति कुराहरू चाहिँ यो के को लागि हो त, हाम्रो यो दोस्रो सर्कलभित्र राखेको चाहिँ कुराहरू मैले माथि एक्सप्लेन गरिसकेको छु। How the op-amp acts as a कम्पेरेटरको रूपमा कसरी काम गर्छ भन्ने कुरा यता बताइदिएछु है त। ल अब त्यसपछि यसले half wave as well as full wave रेक्टिफायरको रूपमा कसरी काम गर्छ त्यो हेरौँ। यसको एक्सप्लेनेसन चाहिँ अलि तल छ, मैले यसरी गरिदिएको छु है। सो अब यसलाई पहिला फुल वेभ रेक्टिफायरको रूपमा हेरौँ ल। फुल वेभ रेक्टिफायरको रूपमा हेर्दाखेरि पनि यसलाई जुम गरौँ है, अलि बढी जुम भयो, अलिक कम जुम गरौँ, त्यो भए चाहिँ अलि राम्रोसँग देखिन्छ नि त। ल सो यो भयो अब हाम्रो फुल वेभमा है। ल अब म यसलाई एक्सप्लेन गर्छु। फर पोजिटिभ हाफ साइकल र नेगेटिभ हाफ साइकल दुइटैको लागि यो पनि हेरौँ। सो इनपुटमा हामीले पोजिटिभ हाफ साइकल यसमा अप्लाई गऱ्यौँ भने हेर्नुहोस् है, अब यो सर्किटमा हामीले इनपुटमा positive half cycle input apply गऱ्यौँ भने यो positive half cycle यसमा अप्लाई गर्दाखेरि यो इनपुटमा यहाँ चाहिँ हाम्रो इनपुटलाई चाहिँ नेगेटिभ अर्थात् इन्भर्टिङ टर्मिनलसँग जोडिएको छ है। ओप्यामलाई कम्पेरेटरको रूपमा दुई ठाउँमा युज गरिएको छ, यता पनि यता पनि। सो यसो हुँदाखेरि ओप्यामलाई चाहिँ अब यसको जो यो पोजिटिभ हाफ साइकल छ, पोजिटिभ हाफ साइकललाई यसमा अप्लाई गर्दाखेरि यसको आउटपुट के भइदियो त, ए वान भन्ने जो गेन भएको, ए वान गेन भएको ओप्याम छ त्यसको आउटपुटमा के भइदियो हेर्नुहोस् त। पोजिटिभ जो नन इन्भर्टिङ टर्मिनल छ त्यसमा चाहिँ जेरो पोटेन्सियल छ, अनि यसमा जो इन्भर्टिङ टर्मिनल छ त्यसमा चाहिँ पोजिटिभ भोल्टेज अप्लाई गरेका छौँ। पोजिटिभ भोल्टेज भनेको कति हो त, 5 भोल्ट अप्लाई गरेका छौँ है। 5 भोल्ट अर्थात् त्यो पोजिटिभ सिग्नल अप्लाई गरेका छौँ भने यो जेरो आउटपुट हुँदाखेरि जेरो माइनस यति 5 भोल्ट हुने हो भने आउटपुट is के नेगेटिभ आयो। नेगेटिभ भनेको कति हो, माइनस भिसेट हो होइन, प्लस भिसेट माइनस यसमा आउटपुटमा माइनस भिसेट, माइनस भिसेटको कारणले गर्दाखेरि भी वानको पोटेन्सियल कति भयो थियो, माइनस भिसेट भयो। सो माइनस भिसेट भयो भने यो डायोड डी टूको हाम्रो एनोडमा के भइदियो, नेगेटिभ पोटेन्सियल भयो। That's why D two चाहिँ के हुने भयो त, कट अफ हुने भयो है, डी टू चाहिँ कट अफ हुने भयो। त्यसै गरिकन यसमा पोजिटिभ पोटेन्सियल छ भने यो पोजिटिभ पोटेन्सियल तिमीहरूको यताबाट पनि फ्लो हुन्छ। सो डी वानको तिमीहरूको एनोडमा के भइदियो, पोजिटिभ पोटेन्सियल भइदियो र डी वानको क्याथोडमा के भइदियो त, नेगेटिभ पोटेन्सियल अर्थात् माइनस भिसेट भयो भने डी वान चाहिँ के भइदियो त, तिमीहरूको फरवर्ड बायस भइदियो है, डी वान फरवर्ड बायस हो। सो त्यसो हुँदाखेरि अब हाम्रो इक्विभ्यालेन्ट सर्किट कस्तो हुन्छ त, यस्तो सर्किट हुन्छ। हेर्नुहोस् त, यो वाला यस्तो सर्किट भयो। So D one forward bias भएको हुनाले चाहिँ यसले कन्डक्सन गर्यो, यसलाई मैले सर्ट सर्किट देखाइदिएँ र डी टू चाहिँ के छ त, कट अफ छ, त्यसको कारणले गर्दाखेरि यसलाई ओपन सर्किट देखाइदिएँ। अब ए इक्विभ्यालेन्ट सर्किटलाई फेरि यतातिर मैले रिड्र गरेको छु, यतातिर हेर्नुहोस् है, इक्विभ्यालेन्ट ठ्याक्कै इक्विभ्यालेन्ट सर्किटलाई राम्रोसँग क्लियरली हेर्नुहोस्, यसलाई चाहिँ यो सर्किट चाहिँ यस्तो हुन्छ है। अब यो सी भन्ने जो सर्किट छ, चित्र नम्बर सी, यो सर्किटमा चाहिँ मैले अब यो ए भन्ने पोइन्ट यहाँनिर छ, क्यापिटल बी भन्ने पोइन्ट होइन, ए र बीमा चाहिँ अब केसिएल अप्लाई गर्छु है त। यो दुइटैमा केसिएल अप्लाई गर्छु। एकैचोटि यता हेरौँ, मैले पहिला यसको लागि यसलाई चाहिँ हुन्छ ल, त्यसपछि अब मैले दुइटैमा केसिएल अप्लाई गरेको हेरौँ ल। ल ए भन्ने पोइन्टमा मैले केसिएल अप्लाई गरेँ भने this I one, यहाँ ए भन्ने पोइन्टमा इन्कमिङ करेन्ट I one छ र आउटगोइङ करेन्ट कति छ, I two छ। त्यसै गरिकन बी भन्ने पोइन्टमा इन्कमिङ करेन्ट I three छ र आउटगोइङ करेन्ट कति छ, I four छ। भनेपछि त्यसको लागि हेरौँ अब I three र आई फोरको लागि अलिकति जुम गरौँ है। ल यति हेरौँ त। सो अब ए भन्ने पोइन्टमा हामीले केसिएल अप्लाई गऱ्यौँ भने this ए भन्ने पोइन्टको लागि यो पोइन्ट हो केसिएल ए भन्ने पोइन्ट। सो ए भन्ने पोइन्टको लागि केसिएल अप्लाई गऱ्यो भने I one input current छ, त्यो आई वानको भ्यालु कति भयो, भिआई माइनस ए भन्ने पोइन्टको पोटेन्सियल। ए भन्ने पोइन्टको पोटेन्सियल बराबर कति छ, यो जेरो पोटेन्सियल, किन भर्चुअल्ली सर्ट सर्किट हुन्छ यो ग्राउन्ड पोइन्ट र यो इनपुट साइडको दुईवटा पोइन्टहरू, त्यही भएर तिमीहरूको ए पोइन्टको पोटेन्सियल जेरो भयो। त्यही भएर कारणले गर्दाखेरि आई वानको भ्यालु भनेको कति भयो, VI minus zero divided by R भयो, VI minus zero divided by R। त्यसै गरिकन आई टूको भ्यालु, यो I two भनेको यो वाला करेन्ट है, यताबाट फ्लो हुने करेन्टको भ्यालु this I two भयो। यो आई टूको भ्यालु हाम्रो कति भइदियो त? 0 माइनस भी वान। यतातिर कति छ हाम्रो पोटेन्सियल, यसको आउटपुटमा कति छ? त्यस पोइन्टको पोटेन्सियल भी वान छ। 0 माइनस भी वान, यो पोइन्टको पोटेन्सियल कति हो त? यता 0 minus V one divided by R भनेको हाम्रो कति आइदियो? I two आइदियो। र I one र I two बराबर छन्, त्यसो भने हाम्रो कति हो? V one equal to minus VI भनेर आयो। यो रिलेसन चाहिँ याद थाहा पाइराख्नु, अहिले याद गर्न पछि काम लाग्छ। V one equal to minus VI। त्यसै गरिकन अब बी भन्ने पोइन्टमा हामी केसिएल अप्लाई गरौँ। सिमिलरली अप्लाई गऱ्यौँ भने बीमा हाम्रो I three equal to I four छ। I three भनेको भी वान माइनस जिरो छ डिभाइडेड बाई are, र त्यसै गरिकन I four भनेको जिरो माइनस भी not अर्थात् V out divided by R, R R दुइटैतिर cancel गर्दाखेरि हाम्रो के आइदियो त? V out equal to minus V one आइदियो। V out equal to minus V one, V वानको ठाउँमा चाहिँ अब के छ? माइनस भिआई, यो राख्ने बित्तिकै भी वानको ठाउँमा माइनस भिआई राख्ने बित्तिकै भी आउट इक्वल टु कति आइदियो त? भिआई आइदियो। भनेको इनपुटमा जति सिग्नल हामीले अप्लाई गरेको थियो त्यो सिग्नल आउटपुटमा आयो। सो पोजिटिभ हाफ साइकल जो इनपुटमा अप्लाई गरेको थियो त्यो कम्प्लिटली के भइदियो त? आउटपुटमा आइदियो। भनेपछि हाम्रो के भइदियो त? पोजिटिभ हाफ साइकल चाहिँ आउटपुटमा छिर्यो है त। सो आउटपुटतिर आयो भन्ने कुरा यसरी बुझ्नुहोस्। सो आयो भने जो हाम्रो त्यसपछि हाम्रो यस्तो हुने भयो सर्किट चाहिँ, सर्किट भन्दा पनि हाम्रो चित्र चाहिँ यस्तो हुने भयो। भनेको यो वाला पार्ट जति थियो वाला पार्ट पोजिटिभ हाफ साइकलको मैले जो यति पार्ट भनेको थिएँ यो वाला पार्ट थियो पोजिटिभ हाफ साइकलको, यो हाम्रो कति आइदियो त आउटपुटमा यसरी आइदियो। अब नेगेटिभ पार्ट चाहिँ के भएर आउँछ हेर्नुहोस् है त। अब यति यो नेगेटिभ पार्टको लागि कसरी आउँछ त्यो पनि चेक गरौँ। ल, यो भयो फर पोजिटिभ हाफ साइकलको लागि। फर नेगेटिभ हाफ साइकलको लागि हेरौँ फुल वेभ रेक्टिफायरमा अब है, during negative half cycle. Negative half साइकलमा के हुन्छ त भन्ने कुरा हेरौँ। यताबाट हेर्ने कि यताबाट, जहाँबाट हेर्ने पनि एउटै कुरा हो। ल, नेगेटिभ हाफ साइकलको लागि यसमा चाहिँ नेगेटिभ हाफ भनेको यो टर्मिनलमा हामीले यो पोइन्टमा यो अब यो हाफ साइकल चाहिँ तिमीहरूको यो हाफ साइकल चाहिँ यता अप्लाई गरिदियो भने नेगेटिभ हाफ साइकल अप्लाई, यसमा त जेरो पोटेन्सियल छ कतिमा इन नन इन्भर्टिङ टर्मिनलमा, यसमा नेगेटिभ हाफ साइकल अप्लाई गर्यो भने मानौ नेगेटिभ हाफ साइकल भने -3 भोल्ट हो भनेर। सो 0 -3 भोल्ट भनेको कति आयो त? यहाँ यता भी प्लसमा 0 भोल्ट छ, भी माइनसमा कति आयो त? मानौ नेगेटिभ हाफ साइकल भनेको नेगेटिभ पोटेन्सियल हो, जेरोभन्दा कम भनेको -3 भोल्ट भनेर सम्झौँ ल। 0 माइनस -3 भोल्ट गर्दाखेरि 0 माइनस -3 भोल्ट भनेको कति हो? प्लस हो। सो आउटपुटमा कति आइदियो त? प्लस भिसेट आइदियो है। आउटपुटमा कति आइदियो त? प्लस भिसेट आइदियो। ल, आउटपुटमा कति आइदियो त? यसको आउटपुटमा कति आइदियो त? प्लस भिसेट आइदियो। यो प्लस भिसेटको कारणले गर्दाखेरि यतातिर हेर्नुहोस् त, अब डी टू यसमा प्लस भिसेट छ, यसको आउटपुट भोल्टेज यतातिर कति छ त? यो पोइन्टमा कति छ? यो पोइन्टमा 0 छ, भी प्लस 0 हो, त्यही भएर यो आउटपुट यो पनि 0 हो भने आउटपुट कति छ त? यसमा चाहिँ जेरो पोटेन्सियल छ, सरी जेरो पोटेन्सियल छ भने यसमा चाहिँ भी वान छ भनेको यो वाला भी वान पनि होइन कि यो वाला पोटेन्सियल छ यसमा। ओके, फेरि यसलाई भन्छु फर नेगेटिभ हाफ साइकलको लागि यतातिर हाम्रो नेगेटिभ हाफ साइकल भयो -3 भोल्ट, यसमा चाहिँ प्लस भोल्ट छ भने प्लस माइनस -3 भोल्ट गर्दाखेरि हाम्रो प्लस भिसेट आयो। सो त्यो प्लस भिसेटको कारणले गर्दाखेरि यसमा यसको यो डायोड डी टूको हाम्रो एनोडमा के भइदियो? Positive potential. यसमा चाहिँ के भइदियो त? यसको पोटेन्सियल जति छ यसको पोटेन्सियल यहाँ चाहिँ जेरो पोटेन्सियल थियो हैन। सो यहाँ आउटपुटमा यति बेला यहाँ यसले कन्डक्सन गरेको छैन भने यसमा पोटेन्सियल कति भयो? जेरो पोटेन्सियल भयो। That's why यो चाहिँ के भयो? फरवर्ड बायस भएको कारणले गर्दाखेरि तिमीहरूको के भइदियो त? यसरी कन्डक्सन भयो है त। यसरी कन्डक्सन भयो, यो फरवर्ड भयो, डी टू चाहिँ फरवर्ड भयो। त्यसै गरी यहाँ नेगेटिभ पोटेन्सियल छ, नेगेटिभ पोटेन्सियल छ भने यो पोइन्ट यो डायोडको बेसमा कति? नेगेटिभ पोटेन्सियल, नेगेटिभ पोटेन्सियल छ भने यो चाहिँ के भयो? रिभर्स बायस भयो। That's why यो चाहिँ के भइदियो त? कट अफ भइदियो। सो डी वान चाहिँ कट अफ भइदियो, डी टू चाहिँ के भयो? कन्डक्टिङ भइदियो। कन्डक्टिङ भइदियो भने अब हाम्रो सर्किट चाहिँ कस्तो बन्छ फर नेगेटिभ हाफ साइकलको लागि तल हेरौँ। त्यसको इक्विभ्यालेन्ट सर्किट मैले तल ड्र गरेको छु। सो नेगेटिभ हाफ साइकलको लागि इक्विभ्यालेन्ट सर्किट चाहिँ हाम्रो यस्तो आयो। ल, सो यसमा चाहिँ म यस्तो गर्छु। ल, सो नेगेटिभ हाफ साइकलको लागि हामी इक्विभ्यालेन्ट सर्किट यो आयो। सो यस्तो आयो भने अब यसमा हेरौँ त, मैले यो पोइन्टको पोटेन्सियललाई चाहिँ V1 भनेर भनेको छु होइन, यसलाई नोट गरे हो, नोट गरे हो। त्यसै गरिकन यो पोटेन्सियल, यो पोइन्टको पोटेन्सियल पनि कति भइदियो त अब V1 भइदियो। अब यो र यो दुइटै इनपुट, यो वाला कम्पेरेटरको इनपुट टर्मिनलहरू के हुन्छ, सर्ट सर्किट हुन्छ भर्चुअली, दुइटैको सर्ट सर्किट हुने, यो दुइटै टर्मिनलको भोल्टेज कति भयो त V1 भइदियो। ल त्यसो हो भने अब यो ए भन्ने पोइन्ट र अर्को बी भन्ने पोइन्टमा चाहिँ अघि जस्तै केसिएल अप्लाई गरौँ, दुइटैमा केसिएल अप्लाई गरौँ। सो केसिएल अप्लाई गर्दाखेरि ए भन्ने पोइन्टमा केसिएल अप्लाई गरौँ, एट पोइन्ट ए, ल यो ए भन्ने पोइन्टमा केसिएल अप्लाई गरौँ। केसिएल अप्लाई गर्ने हो भने यो केसिएल ए भन्ने पोइन्टमा चाहिँ के छ त, इनपुट करेन्ट I1 छ, एउटा ए I1 छ, अर्को करेन्ट चाहिँ के छ I3 छ, अर्को करेन्ट के छ यसमा ए भन्ने पोइन्टमा आउटगोइङ करेन्ट चाहिँ I2 छ। सो तिमीहरूको I1 equal to I3 plus I2 भन्ने छ। सो this is यो भयो I1 equal to I2 plus I3 भइदियो। So this is I1 equal to I2 plus I। अब I1 को भ्यालु कति भइदियो, VI minus कति भयो, यतातिर कति भयो VI minus यो पोइन्टको, यो यसको पोटेन्सियल कति हो, यो पोइन्टको potential this is VI minus यो पोइन्टको पोटेन्सियल कति हो त जेरो पोटेन्सियल है त। यो पोटेन्सियल कति हो त, किनभने यो पोइन्टको पोटेन्सियल नन इन्भर्टिङ टर्मिनलको पोटेन्सियल जेरो छ भनेपछि यो पोइन्टको पोटेन्सियल पनि भर्चुअल सर्ट सर्किट भएको जेरो भयो। That's why यो पोइन्टको पोटेन्सियल हाम्रो कति भयो त्यो त जेरो भयो। सो I1 को भ्यालु चाहिँ VI minus zero by R भयो। अब I2 को भ्यालु कति भयो, I2 भनेको यताबाट जाने करेन्ट, I2 भनेको यो पोइन्टको पोटेन्सियल जेरो माइनस यो पोइन्टको पोटेन्सियल कति V1 divided by 2R, दुईवटा आर छन् भने divided two R plus I3 को भ्यालु कति भयो, I3 भनेको हाम्रो कताबाट जाने करेन्ट हो, यहाँदेखि तलतिर यसरी आउने करेन्ट हो भने यो पोइन्टको potential zero potential zero minus यताको पोटेन्सियल कति V1 divided by R, so zero minus V1 by R गर्दाखेरि हाम्रो V1 को भ्यालु कति आइदियो त्यसबाट माइनस टू VI by three भन्ने आयो। त्यसै गरिकन केसिएल अप्लाई गरौँ एट पोइन्ट बी, बी भन्ने पोइन्टमा केसिएल अप्लाई गऱ्यो भने बी पोइन्टमा के छ त इन्कमिङ करेन्ट चाहिँ यो वाला करेन्ट छ I2 भन्ने करेन्ट छ, त्यसै कारण आउटगोइङ करेन्ट चाहिँ कति छ यो पोइन्टको लागि I4 छ, I2 equal I2 को भ्यालु अघि नै यतैबाट ल्याउँ, I2 को भ्यालु कति छ zero minus V1 by twice of R। त्यसो गरिकन I4 भनेको कति छ, I4 भनेको यो पोइन्टको पोटेन्सियल भनेको कति हो V1 minus V out divided by R, V1 minus V out divided by R गर्दाखेरि हाम्रो यो के थियो, सो V1 को भ्यालु यहाँ जति थियो त्यसलाई यता रिप्लेस गरिदिउँ। रिप्लेस गरिदियो भने V out in terms of VI भनेको भी आउट चाहिँ कति आयो त माइनस अफ VI आइदियो। हेर्नुहोस् त अघि नै V out equal to VI आएको थियो for positive half cycle, negative half साइकलको लागि भी आउट इक्वल टु चाहिँ कति आइदियो त माइनस अफ VI। भन्नुको मिनिङ चाहिँ यस्तो भयो, भन्नुको मिनिङ यो पोजिटिभ हाफ साइकल भयो, यो चाहिँ नेगेटिभ हाफ साइकल भयो। अब यो चाहिँ प्रिसिजन फुल वेभ रेक्टिफायर भयो होइन। यो सिग्नल यसमा पठायो भने यसको आउटपुटमा हाम्रो सिग्नल आउँदाखेरि यस्तो भएर आयो। हेर्नुहोस् त जो हाम्रो यो पोजिटिभ हाफ साइकल थियो, पोजिटिभ हाफ साइकल त यस्तै भएर आयो, किनभने VI इक्वल टु तिम्रो भी आउट थियो, VI इक्वल टु के थियो त भी आउट थियो। म कलर चेन्ज गर्छु, VI equal to V out हुँदाखेरि यो सिग्नल चाहिँ तिमीहरूको यस्तो आएको थियो आउटपुटमा। अब यसमा चाहिँ के आइदियो त नेगेटिभ हाफ साइकल भनेको यो हाफ साइकल कसरी आयो त आउटपुटमा आउँदाखेरि माइनस अफ VI, यो चाहिँ नेगेटिभ हाफ साइकल आफैमा नेगेटिभ हाफ साइकल थियो, यसलाई माइनस अफ VI भनेर आयो भने VI negative छ अनि त्यसमा त्यसलाई नेगेटिभ गऱ्यो भने के हुने पोजिटिभ भएर आउने रहेछ। भनेको यो सिग्नल चाहिँ के हुने रहेछ त आउटपुट आउँदाखेरि यतातिर नेगेटिभ साइडतिर होइन कि पोजिटिभ साइडतिर भएर यसरी भएर आउने, यसरी भएर आउने। सो अर्को यतातिरको half cycle positive half cycle छ भने यो कस्तो आउला, यो यस्तो आउला होइन, यो यस्तो आउला। सरी यसलाई म राति कलरले बनाऊँ। भनेपछि यो कस्तो भएर आउला, यो यस्तो आउला। भनेपछि अब अर्को हाफ साइकल तिमीहरूको यता नेगेटिभ छ भने फेरि अर्को साइकल कसरी आउला त तिमीहरूको यसरी आउला है, यसरी आउला। सो यसरी हाम्रो के भयो थियो त इनपुटमा अप्लाई गरेको फुल सिग्नल चाहिँ आउटपुटमा फुल्ली अपियर भयो, तर नेगेटिभ जो इनपुटमा भएको सिग्नलको नेगेटिभ पार्ट थियो त्यो चाहिँ के भइदियो त इन्भर्ट भएर आउटपुटमा पोजिटिभमा आइदियो। सो यो इन्भर्ट भएर पोजिटिभमा आएको जो आउटपुट सिग्नल छ यसलाई चाहिँ हामी फुल वेभ रेक्टिफायर सिग्नल भनेर भन्छौँ। फुल्ली वेभ चाहिँ रेक्टिफाई भयो र सिग्नलको पार्ट चाहिँ केही पनि मिस भएन, अर्थात् फुल्ली सिग्नल चाहिँ के भयो त आउटपुटमा आयो। यो सिग्नलमा चाहिँ तिमीहरूको एसी कम्पोनेन्ट चाहिँ हेर्नु त, एसी भनेको bidirectional signal, positive half cycle negative half, यसमा पोजिटिभ हाफ साइकल मात्र छ, नेगेटिभ छ छैन। सो नेगेटिभ हाफ साइकल हरायो। तर पोजिटिभ सिग्नलमा पनि तिमीहरूको यो सिग्नल चाहिँ चेन्जिङ छ, सिग्नल कन्सट्यान्ट छ त छैन। त्यही भएर यो चाहिँ चेन्जिङ नेचर भएको हुनाले सिग्नलको एम्प्लिट्युड चेन्जिङ नेचर भनेको एसीको हुन्छ। त्यही भएर this is चाहिँ के हो त स्मल एसी पार्ट चाहिँ यसमा इन्ट्रोड्युस भएको छ र सिग्नल चाहिँ बाइडिरेक्सनल छैन, युनिडिरेक्सनल छ। युनिडिरेक्सनल भन्ने बित्तिकै डिसी भयो। त्यही भएर DC as well as AC दुइटै प्रपर्टी भएको हुनाले यो सिग्नललाई हामी पल्सेटिङ डिसी सिग्नल भनेर भन्छौँ है। अब यो पल्सेटिङ डिसी सिग्नललाई चाहिँ हामी खासमा हामी कम्प्लिट डिसी सिग्नल बनाउनु पर्ने हुन्छ। सो कम्प्लिट डिसी सिग्नल बनाउनुको लागि यसलाई हामी फिल्टर सर्किट अर्थात् त्यसलाई हामी अर्को भाषामा लो पास फिल्टर भनेर भन्छौँ। त्यो लो पास फिल्टर भन्ने अर्को सर्किटबाट यो सिग्नललाई चाहिँ पास गर्छौँ। यसमा चाहिँ अर्को सर्किटमा यसलाई पास गरेर आउटपुट चाहिँ हामी के निकाल्छौँ त यसबाट कम्प्लिट डिसी सिग्नल हुन्छ। त्यो कम्प्लिट डिसी सिग्नल भनेको हाम्रो कस्तो हुन्छ त यस्तो एकदमै कम्प्लिट डिसी सिग्नल भनेको यस्तो टाइपको है, जसको चाहिँ फ्रिक्वेन्सी जेरो हुन्छ र कन्सट्यान्ट सिग्नल चाहिँ आउटपुटमा निकाल्छ। त्यो सिग्नललाई मैले तल देखाउँछु। अब त्यो सिग्नल भनेको यस्तो सिग्नल है त, कम्प्लिट। सो यस्तो होला। सो त्यसलाई हामी यसलाई अलिकता जुम गर्छु म, यो छ है त। सो यसमा के भइदियो त तिमीहरूको जो यो इनपुट एसी सिग्नल हो, इनपुट एसी सिग्नल चाहिँ के भइदियो आउटपुटमा कम्प्लिटली के भइदिएर आइदियो त रेक्टिफाई भएर आइदियो है। सो यसलाई हामी पल्सेटिङ डिसी सिग्नल भन्छौँ। यो पल्सेटिङ डिसी सिग्नललाई चाहिँ लो पास फिल्टरबाट पठाएर हामी के गर्छौँ त यसले लो पास फिल्टरबाट पठायो भने त्यो चेन्जिङ पार्टलाई हटाइदिन्छ र त्यसबाट चाहिँ हामी के हुन्छ full wave rectifier complete pure DC signal चाहिँ यहाँबाट निकाल्छौँ। So this is the way how we generate the pure DC signal by using the full wave rectifier. अब यो रेक्टिफायरले चाहिँ फुल वेभलाई फुल्ली रेक्टिफाई गर्छ र यसले स्मल सिग्नललाई पनि के गर्ने रहेछ रेक्टिफाई गर्ने रहेछ। त्यही भएर यसलाई चाहिँ के भन्छ त फुल वेभ प्रिसिजन रेक्टिफायर। यो पनि के हो त हाम्रो प्रिसिजन रेक्टिफायर हो है त। ल आजलाई हामी यति गर्छौँ।